फिल्म खेल्नु पर्यो रे। हिरो त म छँदैछु नि, म हिरो भएर हुँदैन रे। अनि हिरो चाहिँ नि को त?
हिरो त राम्रो चाहियो नि, कहाँ तपाईँ भएर हुन्छ? यस्तो बुढो मान्छे नि हिरो हुन्छ?
ए बुढा, मलाई नि भनिदेऊ न, फिल्ममा हिरोइनमा खेल्नु पर्यो भनेर के? फोन लाउड स्पिकरमा लाउ त बुढा।
बोल्न त आउँदैन, के फिल्म खेलेर ल्याउँछ भनेको? स्प्लेन्डर होइन कि बुढी, स्पिकर भनेर ल्यान।
ल है, अहिलेलाई फोन राखेँ है, एकछिन पछि गर्छु ल।
हिरो चाहिँ नि कस्तो हुनुपर्ने हो?
हे पासा, अब हिरो बन्ने तपाईँको जमाना गयो। अब त हेर्दा पनि राम्रो हुनुपर्छ, राजेश हमाल जस्तो हुनुपर्छ के।
हाम्रोतिर त राजेश हमाल जस्तो कोही मान्छे छैन है बुढा।
फेरि बुढा भनेर ल्यायो भनेको। राजेश हमाल जस्तो उमेर भए त मेरै उमेर मिल्छ भनेको। कपाल नै मिल्ने भए चाहिँ नि, अरू केही मिल्ने छैन भनेको।
ल ल, हजुरले जुन मान्छे भने पनि म फिल्ममा राख्छु, तर एक्टिङ चाहिँ राम्रो गर्न आउनुपर्छ नि फेरि।
यस्तो एक्टिङ त कति गरियो गरियो। ल ल, आउनुहोस् आउनुहोस्, म खोजेर राखिदिन्छु भनेको।
ए पासा अङ्कल, नमस्कार नमस्कार नमस्कार। अनि कतातिर गएर आउनु भएको? बजारतिर गएर आउनु भएको? ल्याउनुहोस्, म बोकिदिन्छु झोला। यो जगल्टे हुन्जेलसम्म ठोक्नेदेखि लिएर बोक्नेसम्म कुनै चिन्ता गर्नु पर्दैन क्या भाउजू।
हेर न, फिल्म खेल्न पाउँछ भनेर नमस्कार गरेको, कसले खेलाउँछ यसलाई?
ल ल हिँड बुढा जाउँ, फेरि त्यो डाइरेक्टर आउला, हिरो नै नपाउला फेरि।
का त्यो त एकदम कडा छ भनेको, त्यो त मेरै मामाको छोरी हो भनेको। त्यो लन्डन हो कि बेलायत हो गएर फिल्म पढेर आएको भनेको। त्यसले त फिल्म त सुपर डुपर हिट बनाउँछ भनेको।
ल ल हिँड, म खाना पकाउँछु, तिमी बाख्रालाई यसो बारीतिर छोडेर आऊ। दिनभरि घाम तापेर बस्छ।
राजेश हमाल जस्तो मान्छे त कोही छैन यो गाउँमा। लौ न पासा अङ्कल, यसो मलाई भनेर हिरो बनाइदिनु भन्नुहोस् न त्यो डाइरेक्टरलाई।
भन्छस् नि हिरो, तेरो यो कपाल देखेर हिरो नै तर्सिएर भाग्छ भनेको। दिउँसै तर्साउने मान्छे जस्तो छ, झन् रातिको पनि सिन छ अरे हिरोनीसँग उ गर्ने सिन। मलाई नै हिरो बनाम बनाम लाग्यो भनेको।
छिटो गर्न, यति दाममा भाँडा माझ्न पनि कति बेर लाग्यो?
अब यति एउटा बाँकी छ, पहलो पख एकछिन।
पख भनेर हुन्छ? अहिले पासा अङ्कल आयो भने मार्दैन? यहाँ बाख्रा भगाइसक्यो।
सुइके, के गर्छ यो सुइकेले? अर्काको घरमा बाख्रा चोर्न लाग्यो कि के हो?
फेरि के गरेर ल्यायो भनेको यो सुइकेले?
भुइँचम्पा आन्टीले भाँडा माझ्न बिर्सिनु भएछ। के गर्ने, आफू त छिमेकीको दुःख देख्न नसक्ने मान्छे, त्यही भएर भाँडा माझिदिएको।
होइन, यसले पनि थाहा पाएछ कि क्या हो फिल्ममा हिरो बन्ने कुरा? हुन त योभन्दा राम्रो त मै छु, डाइरेक्टरले पनि थोप्रा नि हेर्ला नि।
ओए मसिना हिँड, यो बाख्राहरूलाई तल खेतमा छोडेर आऊँ। ए चिन्तै नलिनुहोस् क्या पासा अङ्कल, सुइके छ नि सुइके।
यहाँ मसिने पनि छ, देखेनस्?
छस् त नि छस्, खाना काल ल यो बाख्रा समात।
हिँड। यो जङ्गलटेलाई देख्ने बित्तिकै त लात्ताले हानेर यसलाई खेद्न पर्ने के, यसको केही कामै छैन।
तेरै काम छैन होला नि बरु, जा उतै पुलतिर गएर सुइकेर मर।
फर्केर आएको भए पो थाहा हुन्छ। 10 वर्ष अगाडि आएको, बाटो त यही जस्तो लाग्छ। होइन, यो पासा दाइको घर पनि कहाँ होला? चिन्नै गाह्रो भयो त। एकपटक फोन हान्नुपर्छ क्या हो। ल, फोन त बिजी पो छ त। मान्छे आउँछ भनी थाहा पाए पछाडि फोन चाहिँ किन बिजी गर्ने होला? 10 वर्ष अगाडि आएको, बाटो त यही जस्तो छ। अब के गर्ने होला?
म त केही गर्दिनँ, त्यो जङ्गलटेको जङ्गलटा समाएर यस्तरी के केलाएर म त त्यो पासा अङ्कललाई फकाउने हो।
होइन, त्यो डाइरेक्टर कस्ती होली?
कस्तो कस्तो मैले चिने भए पो थाहा हुनु, बुढाको कन्ट्याक्ट माथिसम्म छ जस्तो छ के।
पासालाई खुसी पारेर फकाएर फिल्मको हिरो बन्नुपर्छ क्या?
बनिस फिल्मको हिरो। मान्छे हेर्दा फेरि हेर्न हिरोको जुत्ता पुस्ने जस्तै छ, अझै हिरो बन्छु भन्छ है।
त्यही पालिस गर्न पाए नि हुन्थ्यो। सानोमा खुब फिल्म खेल्ने इच्छा थियो।
पासालाई फकाउनु पर्यो, त्यो भन्दा पनि त्यो जङ्गलटेलाई त्यसको जङ्गलटा सोटा निवाथेर त्यसलाई धपाउनु पर्यो। जहाँ जहाँ एउटा गोरो हुने क्रिम किनेर लिएर त।
गोरो क्रिम पाए यहाँ आफै लाउन हुन्थ्यो, के थाहा मै पो भन्थे कि हिरो।
तेरो थुतुनो हेर्दा फेरि त 100% फेल। त्यो पासा अङ्कललाई फकाउनु पर्यो अनि त्यो जङ्गलटेलाई धमाउनु पर्यो, त्यसपछि त म हिरो। म
हिरो बन्ने मान्छे खानुस्।
के गरेर ल्याए भनेको? मलाई त यो केरा मनै पर्दैन भनेको।
ए अङ्कल, अलिक मिलाएर खानुस् न, अलिक डाइटमा साफ आउँदाखेरि अलिक मोटो ह्यान्डसम हुनु परेन?
के गरे, केरा खाएपछि मान्छे ह्यान्डसम हुन्छ रे? कस्तो अचम्मको कुरा। त्यो केरा खाएर मान्छे ह्यान्डसम हुने भए त्यो फेयर लभलीको के काम भनेको? ल,
त्यो पनि केराको गुदी जस्तै त हुन्छ नि, त्यो केराको गुदीबाट बनेको हो क्या त्यो क्रिम।
कसले ल्याइदिएको छ र लाउनलाई? मलाई त कस्तो हुन्छ कस्तो हुन्छ त्यो पनि थाहा छैन भनेको।
ए मैले ल्याइदिएको छु नि गोरो हुने कुरा, यो लगाएपछि एकदम राम्रो हुन्छ। हेर्नुहोस्, त्यो केरा खाएर नि के राम्रो हुन्छ र? हेर पासा अङ्कल, यो लभली लगाएपछि त यस्तो राम्रो हिन्सम हिरो।
म त लाउँदिनँ त्यो लभली सबली, यो बुढेसकालमा नि के लाएर बस्नु भनेको।
लगाऊ बुढा लगाऊ, राम्रो हुन परेन? के थाहा तिम्री बहिनी डाइरेक्टरले तिमीलाई हिरो पो बनाउँछिन् कि।
अहिले भने यो मसिनेले ठिक कुरा गरेर ल्यायो भनेको, कहिले म लाएर ल्याउँछु भनेको।
लाउनु लाउनु।
कस्तो देखेछ मलाई अहिले त गोरो भयो कि क्या हो भनेको।
दामी छ, पख्नुहोस् त म भित्र गएर ऐना लिएर आउँछु है।
ए यही हो गोरो हुने चिज।
कसरी यस्तो भएछ त?
ओ मसिने, यहाँ आइज।
तँ यहीँ आइज।
म आउँछस् कि म यहाँ?
ओहो, फेरि यही जगल्टे भेट भयो। अस्ति नैको झैँ पिट्छ क्या।
तैँले भनेपछि मान्दैनस्। त्यो हातमा के लाइस् खै देखा त।
यो गोरो बनाउने क्रिम पासालाई मैले होइन, सुइकेले लिन पठाएको।
ए, पासालाई लाउने क्रिम? ला, यो त्यहाँ हाल, त्यो त्यहाँको मलले। यो कुरा सुइकेलाई भनिस् भने फेरि तँलाई नि सुकाइदिन्छु नि। यो हो नि अङ्कल, वास्तवमा गोरो बनाउने चिज त, लाउनुहोस्।
ल पासा, तल बारीमा गएर भैँसीलाई घाँस लिएर आऊ त। भ्रष्टाचारीलाई जस्तो कसले कालो मोसो दलेको मेरो बुढालाई?
यही जगल्टे हो। खै दिनुहोस् हँसिया नाम्लो। पासा अङ्कल जानुहुन्न, अब सुइके र मसिने भएर जान्छ घाँस काट्न।
यो कालो मोसो दल्ने यो जगल्टेलाई लात हानेर लहाट्नुहोस् त भुइँचम्पा आन्टी। बरु हामी गयौँ अहिले।
चम्पा, भुइँचम्पा। अँ, भाउजूको नाम चाहिँ भुइँचम्पा हो। पासा भनेर पो नचिनेका हुन् कि? भुइँचम्पा भनेर सोध्यो भने त कसो नचिन्ला र? हजुरहरू यही गाउँको मान्छे हो?
यही गाउँको जस्तो नभए के सिरियाबाट आए जस्तो लाग्यो?
त्यो हात हँसिया र नाम्लो देखेपछि यही गाउँको हो भनेर बुझ्नु पर्दैन? भन्नुहोस्, के काम पर्यो?
हजुरहरूले पासालाई चिन्नुहुन्छ? कहाँ होला पासाको घर? पासाको घर थाहा नभए भुइँचम्पाको घर थाहा भए पनि हुन्छ।
होइन, यो केटी नि फिल्म खेल्न आएकी हो क्या?
पासा सासा भन्यौ भने यही हँसियाले काटेर यही नाम्लाले तिमीलाई बाँधेर उयो रुखमा झुन्डाइदिन्छु।
त्यही त, त्यही पासा भन्नुपर्छ। जुन बाटो आएकी हौ त्यही बाटो खुरुक्क फर्केर जाऊ।
यो बाटो त यो सुइके र यो मसिनेको घर जाने बाटो मात्र हो, पासाको बाटो यो होइन। पासाको बाटो उयो तलतिरबाट जाने हो। अबदेखि यो बाटो तिमी हिँड्या देख्यौ भने यो हँसियाले तिम्रो टाउकोमा चट्याङ्ग हानेर त्यो कचरा छिर्ने प्वाल बनाइदिन्छु।
बरु यही बाटो खुरुक्क फर्केर जाऊ, सुइकेको रिस त कडा छ नि फेरि। जाऊ हिँड।
सुइकाइदिन्छु फेरि तँलाई।
कस्तो खालको मान्छे होला? होइन, यो गाउँमा त सबै पागल मात्रै बस्छन् कि क्या हो?
फिल्म खेल्ने भनेपछि त घरको एउटा पनि काम गर्नु परेको छैन है।
खै त्यो मैचा कति बेला आउने हो? जे होस्, मेरो आइडियाले काम चाहिँ गरेछ।
त्यही तिम्रो आइडियाले त त्यत्रो 25 छोडेर तिम्रो पछि लाएर आएको नि।
भो नागथ्यापजी, तेरो कुरा पनि अचम्मको छ भनेको। झन्डै त्यो अरूको कुरा सुनेर झन्डै डिभोर्स गरेको।
भो, तिमी पनि त्यो नचाहिने नचाहिने अरू अरू कुरा गर्दै हिँड्छौ। बरु यस्तै दिमाग लाउने काम गर न, अनि त्यसपछि कसले गर्छ डिभोर्स?
दिमाग त लाउन पनि दिनु पर्यो नि। जहिले भेटेको छ शङ्का गरेको छ, झगडा गरेको छ, कताबाट दिमाग लाउनु मैले?
तर बहिनीले जसलाई हिरो बनाए पनि हिरोनी चाहिँ भाउजूलाई नै बनाए हुने हो।
तँ जस्तो मान्छे हिरोनी भए अनि हिरोनी जस्तो मान्छे के हुने हो?
म त जे भए नि हुने हो, यहाँ क्यामेराको अगाडि देखिनु छ।
बुढालाई फकाउन पर्यो, पक्कै फोन हानेर फकाउँछु। बुढाले फोनै उठाएन। जाम त हिँड, डाइरेक्टर उहाँ त्यो बुढाको घरमा आयो कि।
फिल्म खेलाउने मान्छे आएको भन्दा त म नयाँ लुगा लाएर आउँछु है, म जान्छु है।
ए यहाँ फर्स्ट नयाँ लुगा लगाएर चाहिँ के राम्रो हुने हो र? मन राम्रो हुनुपर्छ नि मेरो जस्तो।
अँ तेरै छ मन राम्रो। ल मन राम्रो हुने मान्छेले जा त्यो पासा अङ्कललाई भनेर मलाई फिल्ममा खेल्न लगा त ल।
बनिस त हिरो, मान्छे हेर्दा जिरो बनिस हिरो।
भनेपछि जगल्टे हिरो बन्ने भयो होइन त?
यो जगल्टेलाई हिरो बनाएपछि त मलाई हिरोनी बनाए हुँदैन बुढा?
चुप लाग, तिम्रो लागि हिरो त म छँदैछु नि।
भुइँचम्पा आन्टीको लागि त हिरो त म सुहाउँछु नि, कहाँ यो जगल्टे सुहाउँछ?
को हिरो जस्तो छ, को छुँदै सुइकेला जस्तो छ। ज्यान चाहिन्छ हिरो हुनलाई। अनि खोइ त नि डाइरेक्टर साहब।
मैचा याल्लो कुमारी बाहिर आऊ त।
पासा छ भन्यौ भने यही हँसियालाई काटेर यही मामलाले तिमीलाई बाँधेर कुहे रुखमा झुन्डाइदिन्छु। अबदेखि यो बाटो तिमी हिँड्या देख्यौ भने यो हँसियाले तिम्रो टाउकोमा चट्याङ्ग हानेर त्यो कचरा छिर्ने प्वाल बनाइदिन्छु।
भनेपछि तिमीहरू दुईजना चाहिँ फिल्म खेल्ने, अनि तिमी चाहिँ अलि भएन, ज्यान चाहिँ अति नै भयो। बरु तिमी चाहिँ लाइट टल्काऊ है।
ए त्यो फिल्ममा चाहिँ कुन क्यामेराले खिच्ने होला? ठोके क्यामेरा चाहिँ हुनैपर्छ है, नत्र भए राम्रो देखाउन्न के है मसिने।
ठोके क्यामेरा होस् कि बुढी बोके होस्, मलाई के को मतलब, आफूलाई देखाउनु न क्यारे।
मेरो कपाल अलि लामो छ के, यसलाई पङ्खा लाएर त उडाउनु पर्यो नि, पङ्खा चाहियो नि।
अब थाहा पाउँछ कसले कति उडाउँछ भनेर।
हामी कहाँ फिल्म खिच्दाखेरि आधुनिक हिडन क्यामेराले खिच्ने हो।
होइन नानी, यो हिँड्ने क्यामेरा पनि हुन्छ र?
हिँड्ने होइन क्या, लुकाएर खिच्ने क्यामेरा हो। यस्तो महँगो क्यामेरा अरूले देख्यो भने चोर्दैनन्?
अनि हिरोनी खै त?
ऊ हिरोइनी। एक्सन।
है बुढी, यो रातो नम्बरबाट सरी यार, रातो नम्बरबाट मर्नु भन्दा त बरु त्यही पुलबाट गएर मर्नु बेस।
भएन भएन,
ए रोजलाई मान्छे मात्रै सानो देखेको तिमीले।
क्या भन्छ?
तिमीलाई थाहा र म कत्रो भनेर।
दिएको छैन कत्रो भनेर।
एक्सन।
ए हो ला, भनेको मानेन भने त।
भएन।